भने अब मान्छेहरूले मलाई गाली गर्न सुरु गर्छ। त्यसैले केही मान्छेहरू सोच बुझ्नेले बुझ्यो होला, मुख छोपेर हान्छन् नि, चिन्दैन मलाई। सो यसो गरेर दिने हो। चुकुल खोल्यो। ब्रोदर, हेलो ब्रोदर हो, सुन्नुहोस् न ब्रो, हाम्रो यतातिर ब्याङ्क कता छ भन्नु त?
हजुर, सानीमा ब्याङ्क नै चाहिएको हामी।
ब्याङ्क कता छ? ब्याङ्क जाउँ, त्यहाँ लुट्न आएको क्या ब्रो हामी आज।
चोर हो हामी।
बल्ल बल्ल त्यहाँ ब्याङ्क भेट्यो। यहाँ ब्याङ्कमा अब
ल ल ल, राख्छु न अहिले, म आउँछु एकछिनमा।
बन्दुक निकाल्नु त। सो हामीले चाहिँ आइसक्यो। ए फेरि यस्तै बाटो, अलिक पिच्छी आउँछ कि भनेरै भनेको, पिच्छी आएको भए यसो सानो हुन्छ नि त यो ठाउँको।
यस्तै बाटो हो क्या।
दाइ तपाईँले के भनिराख्नु भएको बेला, दाइले के भनिराख्नु भएको छ भनिदिउँ म?
भन भन।
भनिदिउँ? पृथ्वी भाइको लाइफ हुनुपर्ने क्या मेरो त।
ट्याक्कै ट्याक्कै भाइ, कसम।
होइन दाइ सुन्नु न, यो कसको बिहा रे?
यो सुनिलको, सुनिल खत्री।
सुनिल दाइको बिहा हो?
अँ, सुनिल।
अरे म पनि यही बिहा यही जस्तो लागिरहेको थियो, यही घर जस्तो लागिरहेको थियो। अब भेटेँ। हामीले त हाम्रो मामा घरमा जाँदाखेरि यस्तो यस्तो परेको भ्याकुम डोजर चुइक चुइक गरेर चाहिँ तानिदिने खालको मैले डोजर देखेको, हामीले डोजर देखेको। तपाईँहरूको मामा घरमा त थिएन होला है। सुन्नुहोस् न फुल भाइ, सुन्नु न, हाम्रो पनि अटो छ होइन। तपाईँ मसँग भिडियोमा आउनुभयो भने म तपाईँलाई अटोमा, म अटोमा फ्रीमा लगिदिन्छु तपाईँलाई। Welcome back to my new vlog. So अहिले चाहिँ 6:30 भइसकेको छ र म चाहिँ चिया खाँदैछु। अनि यो मेरो नयाँ स्वेटर हो, तपाईँहरूलाई मैले भनेको थिएँ, नयाँ मतलब 3 वर्ष अगाडिको मैले यो स्वेटर हो। अनि यो चाहिँ यो भालेहरू छैन। मलाई चाहिँ आज बिहानै मलाई भालेले उठाइदियो, किनकि भालेले जहिले पनि एउटा 4:30 बजे अनि 5:30 बजेतिर 3-4वटा अलार्महरू बजाइदिन्छ भालेले। ऊ अहिले पनि बजाउँदैछ। यो चाहिँ कलेज जाने बेला भयो, त्यही पनि तपाईँहरूलाई म एउटा सानो एउटा कुरा देखाउँछु। यो चाहिँ हाम्रो परतिरको छेत्री नै आन्टीको छोरा हो। अनि त कति बजेदेखि आएर पढ्छस् अरे?
म 6।
6 बजे? अनि तेरो आमा त 4 बजेदेखि पढ्छ भन्दै थियो।
होइन, 6 बजी आउँछु नि। अनि आज अस्ति अस्ति पनि आउँथेँ।
कति बजे आउँथिस् अस्ति अस्ति?
अस्ति अस्ति 7:30 त्यस्तै। आजदेखि चाहिँ 6 बजी।
कति बजीसम्म पढ्छस् अन्त?
म त्यस्तै 7:30।
आमा यत्रो धेरै? 1 घन्टा देखि 1.5 घन्टा 2 घन्टा?
जति लर्नहरू दिएको हुन्छ त्यो सबै गर्छु।
ए अनि रहेछ यो छेत्री आन्टीले चाहिँ दुध पिराउन आएको थियो, अनि तेरो मुखमा दुध लागिरहेको थियो, त्यो पुसिहाल। हाम्रो गाउँमा चाहिँ कोही पनि छैन क्या यस्तो केटाकेटी, अरू सब सुत्ने फेरि फेरि खेल्ने छ होइन। मेरै कुरा गरौँ न, म त साँच्ची केटाकेटी होइन त। अनि यो चाहिँ रात रात उठेर आएर पढ्छ क्या जहिले रिमरिममा होइन, उता बस्छ एक्लै, डिस्टर्ब हुन्छ भनेर चट्ट पढ्यो। आन्टीको छोरा हो त्यो पढिराख्ने।
Good morning sir.
ए अनि पाउरोटी किनी माग्छ होइन, हो किन भन्दा त पाउरोटी किनी माग्छस् अनि खाइन्छ।
2 10 रुपियाँको लग होइन।
ए यो सो हामी क्लास आइसक्यौँ र ओ मेरो सर्टै मिलेको रहेनछ है। यसलाई सर्टलाई चाहिँ यता गर्ने, टाई मैले किनेकै छैन, अस्ति नै मम्मीले दिनुभएको थियो टाई किन्ने पैसा, त्यो पनि मैले खाइदिएँ। सबै कुरा पैसा खाइदिइसकेँ, मतलब भोलि किन्छु भनेर राख्यो, अब मतलब हुन्छ नि भोलि किन्छु भनेर राख्यो अनि सलाद फुलुत खाइदिइहालेँ क्या। ल मेरो साथीले पनि ट्र्याक सुट किनेको छ, 1500को दाम, 1500 होइन यसलाई 1550, यति दुइटालाई यो ट्र्याक सुट अनि एउटा टी सर्टलाई 1550 होइन।
1550 50 भन्छु। अँ।
ओहो ल्याउ ल्याउ ल्याउ, तर म नकिन्ने। हमार कलेजका भ्यू ए कतिचोटि देखाउने एउटै कलेज। सो म चाहिँ अहिले यहाँ क्यान्टिनमा खाजा खान आएको छु। यतिजना हाम्रो महानुभावहरू हुनुहुन्छ। सो चटपटी चाहिँ मैले खाइसकेँ, सकिसकेँ बाहिर जानु। तर यसलाई मलाई यसमा यो स्वेटरमा मलाई एकदमै सुहाएको जस्तो महसुस भइरहेछ मलाई होइन, म त अलिकति गोरो देखिरहेको जस्तो लागिरहेछ मलाई। हाई रे अहिले चाहिँ हामी क्लास चढ सबै सकेर पनि हामी जाँदैछौँ है, हामी घरतिर जाँदैछौँ। अब भोक पनि लागिरहेछ। आज मेरो साथीहरू पनि कोही पनि आएन, सबै बिहामा गएको रहेछ। घरमा खाने खाने टाइम भयो अहिले होइन, तर म घरमा नखाने किनकि आज हामीलाई चाहिँ बिहामा बोलाएको छ। हिमाल दाईको बिहा हो, मलाई हिजो पनि म बेलुका गएर आएको। सो अहिले पनि हिमाल दाईको बिहामा जानुपर्ने। अनि मैले चाहिँ घरमा खाना त छ, त्यही पनि उतै जाने खाना खानलाई। भेले साइकल लिएर जान्छ होला भनेर तपाईँले सोचिराख्नु भएको होला, तर होइन, मोटरसाइकल यहाँ राखिरहेछ, अब यसमै चढेर जाने हो। सो म चाहिँ अहिले चाहिँ बजार आइसकेँ। बजार आए पछाडि चाहिँ मैले अस्ति यो आइफोन 11 किनेको ठाउँमा त्यो दाइले पनि पसल आज ओपनिङ गर्नुभएछ है।
राम्रो भइसक्यो।
आइफोनको इयरफोन आयो नि, सिसी क्यामेरा पनि रहेछ होइन, चोरहरू आउँछ भनेर होला होइन।
आइसक्यो भाइ।
यो चाहिँ एप्पलको रहेछ है, अनि यो चाहिँ original, duplicate, original duplicate.
म चाहिँ यसलाई नि यही लिन्छु, तर आज होइन है दाइ, म पछि लिन्छु है त। ल लिन राख्नु, हेर्न मात्र आएको। म अहिले बिहेमा आइसकेँ। मेरो बाइक चाहिँ यहाँ छ है, अब म भित्र जान्छु। सो म बिहेमा आइसकेर तपाईँहरूलाई म देखाउँछु अगाडि। कङ्ग्रेचुलेसन दाइ। ल दर्शन भाउजू। हाम्रो ड्याडी आउँदै हुनुहुन्छ, टिकट ड्याडीहरूले लगाइदिनुहुन्छ, म चाहिँ खाना खान मात्र आएको। आन्टीलाई पनि चिन्छु म। सोल्टिनी यता हेर्नु त। मेरो काम हो खाने, सो म खाएर पनि हिँडिसकेँ है। माथि गएर मैले भक्कु मार खाएँ, चिकन सिकन अनि भिडियोहरू पनि हल्का बनाएँ। एकदम धेरै त्यहाँ चाहिँ के थियो भने म्युजिक बजिरहेको थियो क्या, सो मैले धेरै बनाउन सकिनँ। म्युजिक यति धेरै बजिरहेको थियो नि कि अहिले लास्टमा म्युजिकको लागि छुट्टै साउन्ड रेकर्ड गरेर हाल्नुपर्छ क्या त्यो भिडियोको लागि जस्तो लागिरहेको छ मलाई होइन। सो नत्र म एउटा ब्याकग्राउन्ड म्युजिक बजाइदिन्छु। म्युजिक धेरै बज्यो कपिराइट लाग्छ भनेर मैले नहालेको। त्यहाँ बिहेबाट पनि तल आइसकेर पारस साई रेस्टुरेन्ट अगाडि छु म होइन। यहाँ आएर चाहिँ मैले चाहिँ चिया पानी खाएँ होइन।
तानसेन कार्यक्रम गर्छ कि
दाइ अब जाने होइन त हामी नेपालटार रैला गर्नुपर्छ है त।
फिक्स पहिला म second time, my second time.
म पनि एकचोटि मात्र गएको छु होइन। सो अनि अरू के पौवा सौवा हान्नु पाइँदैन होइन।
बाबासँग हान्न पाइँदैन कि पाउँछ?
दाम तपाईँ भनिदिनु, पैसाको धाक देखाइदिनु अलिकति।
अब भर्खर स्यालेरी आज भाइ के खाने हो, के चाहिँ खाऊँ?
के गरेर स्यालेरी त्यो जनगणनाबाट हानेर
जनगणना, सिक्केस जनगणना पनि जिताउँ, सिक्केस जनगणना पनि जिताउँ।
के अरे के भने बुझिनँ, त्यो पनि म हाँस्दै होइन।
अन्त सिक्केस गण
जस जनगणनाबाट हाम्रो दाइले मुठा मुठा पैसा बोकेर आउनु भएको छ होला। गोजो यहाँ बिटा कता छ बिटा?
बिटा छ बिटा। होइन भाइ, हाम्रो फेरि पैसा मोबाइल ब्याङ्किङ हो नि, फेरि क्यास बोक्दिनँ।
ए मोबाइल ब्याङ्किङ, त्यही पनि यतातिर क्यास रहेछ, यहाँ क्यास रहेछ होइन।
छ छ टन्न छ, टक्क
सो अब हामीले बवाल गरेर क्यासबाट चाहिँ अब कति हेरौँ होइन, कति खर्च हुन्छ आज?
43,000, 43,000 आज खर्च हुन्छ भाइ।
30-40 हजार हानिदिने आज। फेरि त्यो ठाउँमा फेरि दाइ 30-40 हजार खर्चै हुँदैन क्या, तनाव त्यही छ।
हो र?
हामी राइड स्टार्ट हुन्छ, हाम्रो दाइले गर्नुभएको छ र दाइले लाइसेन्स निकाल्नु भएको छ, मेरो लाइसेन्स छैन, त्यसैले हामी उहाँ जान लागेको।
एकदमै यस म तपाईँको बिग फ्यान हो। आज भेटेछ गाईघाटमा भेट्यो है, एकदम खुसी लागिरहेछ, एकदम सपोर्ट।
Thank you है, thank you. ल आफ्नै हो है ब्रो, सपोर्ट अझै हान्नु है ल।
ए।
भिडियो त ओपी आउँछ यार, भिडियो त ओपी आउँछ क्या क्वालिटी स्टेबल।
हजुर है स्टेपलाई चाहिँ डेन्जर, यतातिर पुलतिर जाउँ न। हामी बाइकमा चढ्दा चढ्दै अहिले हामी पुल आइसक्यौँ है। यसलाई चाहिँ के भन्छ दाजु, हामी नेपालटार हिँडेको, नेपालटार चाहिँ अझै धेरै टाढो छ क्या, उता माथि छ तर बवाल छ ठाउँ भन्दा पनि जस बवालै छ होइन। म अस्ति एकचोटि थोरै घुमेँ, तर आज म अलिकति बवालै तरिकाले घुम्छु। त्यो पुल छ है, यहाँ पुलमा मान्छेहरू छ र दाइको लाइसेन्स छ है, त्यो गोजीभित्र राख्नु, नागरिकता पनि बोकेर हिँड्नुभएको छ। अनि गोजीमा गाँठ पनि दह्रो बोकेर हिँड्नु भएको छ। हो हो आन्टीहरू के बोकेर हिँड्नु भएको हौ? आन्टीहरू भन्दा चाहिँ दिदीहरू रहेछ लास्टको चाहिँ। त्यो अगाडिको मात्र आन्टी, त्यो पछाडिको छोरी हामी जत्रै हुन्छ नि त, छिटो छिटो बिहा गर्ने मान्छेहरू हुन्छ नि त। हाम्रै क्लासको साथीहरू यार, त्यो दुई चारजना त्यो सन्ध्याहरू हामीसँगै पढ्नेहरू है, तिनीहरूले बिहा गरिसक्यो, बिहा गरेर पनि बच्चा जन्माइसक्यो। अनि अहिले पनि मैसँगको त्यो बच्चा एकजना सानो सानो बच्चा लिएर हिँड्नेहरूलाई आन्टी भनिदिन्छु, दाइमा आन्टी भनिदिन्छु। मेरो साथीहरूले बच्चा जन्माएर होइन यत्रो यत्रो भइसक्यो, रोडको अगाडि कलमा बसेर होइन, गुच्चा कि एउटा बल सानो खेल्दै थिएँ मैले होइन।
लाला पाला छ
अनि यस्तो हेरेको कसको बच्चा भनेको मेरो साथीको बच्चा, आमामामा। अनि म अहिले आन्टी भनिदिन्छु, म जत्रै एजको होइन, मभन्दा सानो एजको तर सानो बच्चा जन्माएको मान्छेलाई म आन्टी भनिदिन्छु। मलाई अहिले पनि म सानै छु जस्तो लागिरहेछ क्या। अनि दाइ तपाईँलाई कस्तो लागिरहेछ
केमा भाइ? घुम्न पाएर कि धेरै खुसी लागिरहेछ भाइ।
घुम्न पाएर?
अर्को मेन खुसी भनेको चाहिँ जुन तिमीले अहिले स्ट्रगल गरेर तिमीले यो अहिले छौ नि, मुकाम हासिल गरेछौ नि, यो स्टेजमा छौ नि, त्यो तिम्रो लागि धेरै ठुलो हो क्या।
हजुर धन्यवाद।
अब जति मान्छेले पनि तिमीलाई बुली गरे पनि होइन, नराम्रो भने पनि पुल डाउन गर्न खोज्यो भने तिमी चाहिँ आफ्नो एउटा मेन्टालिटी चाहिँ एउटा एकदम पोजिटिभिटी लिएर हिँड्नु पऱ्यो क्या। तिमी त्यो पोजिटिभिटी लिएर हिँड्यो भने तिमी एकदम सक्सेसफुल हुन्छौ होइन। अनि कङ्ग्रेचुलेसन तिमीलाई 114K subscriber on YouTube, not a joke होइन।
Thank you, thank you brother. ओ मैले चाहिँ अस्ति यो चाहिँ खोला हो, अनि ऊ यहाँ चाहिँ अस्ति उता माथि चाहिँ होइन गाडीहरू धुने ठाउँ थियो क्या। अनि गाडीहरू धुने ठाउँदेखि उता मासतिर चाहिँ थोरै मासतिर उ त्यहाँ त्यो मान्छेहरू टुकुटु हिँड्दैछ नि, त्यहाँ चाहिँ एउटा सानो खोला पोखरी जस्तो थियो। अनि हामी चाहिँ चड्डी बनियान लाएर नुहाउँथ्यौँ क्या। म चाहिँ उता घरमा आएको थिएँ क्या, त्यहाँ हाम्रो दिदी हुनुहुन्छ बबिता दिदी, त्यो दिदीको घरमा राई हो हाम्रो बबिता दिदी चाहिँ होइन। अनि त्यहाँ आएको थिएँ। अनि त्यहाँ आउँदाखेरि चाहिँ एक दिन यहीँ बसेको, अनि एक दिन बस्दाखेरि यहाँ पौडी खेल्न आएको, मजा आइरहेको थियो। अरू अरू ठाउँको पानीहरू हुन्छ नि, अरू ठाउँको पानी चाहिँ पुरा एकदम मतलब सेतो हुन्छ नि त, अलिकति गोरो गोरो हुन्छ नि। यहाँको पानीले चाहिँ कालो हुन्छ, फुस्रो हुन्छ, कालो, मतलब यो ठाउँको नाम काली खोला। के हो भाइ यसो गरेर नहिँड न, फेरि गाँडमा अहिले फेरि यो पस्छ तिम्रो। सुन्नुहोस् न, अरे दिदी, दिदी हो कि तपाईँ बहिनी हो? मलाई सायद बहिनी जस्तै लाग्यो होइन। अटोले उहाँ मान्छेहरूलाई यहाँ एकदम फुल भयो। सुन्नु न, हाम्रो पनि अटो छ होइन। तपाईँ मसँग भिडियोमा आउनुभयो भने म तपाईँलाई अटोमा, म अटोमा फ्रीमा लगिदिन्छु तपाईँलाई। मान्नु भएन। ए भाइ टिकटक नबनाउन कि भाइ भनेर मलाई त बिज्जत गरिदिनु भयो। टिकटक होइन दिदी, युट्युब भनेको हो र भनेर भन्नुभयो। यार 1 लाख सब्सक्राइब पुगेको त भ्यालु नै भएन त। हो बाहिर जानुपर्ने, हाम्रो ड्याडीले फेरि बाइक मागिदिरहेको क्या।
बाइक कहाँ लिएर हिँडेको भन्दै हुनुहुन्छ क्या होइन। सो गाह्रो भइरहेको छ यार, अब बाइक एउटा निकाल्नु भन्यो भने दाम छैन, अब साइकलमा भ्लग गरौँ भने अब टाढो जानु पाइँदैन होइन। सो फ्यामिली भ्लगै तपाईँहरूलाई सायद राम्रै पनि लागिरहेछ होला है। यो ठाउँ छ नि, यो ठाउँबाट चाहिँ यतातिर जान्छ होइन। अस्तिको मेरो यहाँ चाहिँ मैले एउटा 220 राइड गराएको थिएँ फर्स्ट टाइम मैले होइन, मेरो एउटा सिर्जल दोस्तको मैले 220 राइड गराएको थिएँ है। ओ बाजे बाख्राहरू यसो गरेर छोड्नु भएन नि त हौ। हो बाटो हामीले नखेदाएको भए तपाईँको बाख्रा बोका त्यो अङ्कलले क्या पुरा बाख्रा बोकाहरू पुरै रोडैमा छोडिदिरहेको क्या, यस्तो रोडमा छोडेर होइन, अहिले नि झरीवरी धपाइदिरहेको क्या। ए मेरो बाइकै छैन त म अरूको भ्लग हेरेर के गर्नु मोटो भ्लग होइन। ए मेरो बाइकै छैन, त्यो 30,000को महिनाको 20,000 रुपियाँ खर्च हुन्छ डट बाइकमा, पेट्रोल यति खाइदिन्छ भनेर म त्यो सुनेर के गर्नु म? साइकलमा 45को स्पिड कुदाउँछु, साइकलमा हावा हाल्ने, अनि साइकलमा नट कस्ने, तेल लाउने, चेन लामो भयो चेनलाई 10 रुपियाँमा चाहिँ चेनलाई बनाउने भन्नेहरू हुन्छ नि। पाइडल मेरो भाँचियो पाइडल 20 रुपियाँमा फेर्ने, त्यस्तो यस्तो भ्लग हेरे पो मलाई मजा आउँछ त नि। त्यो ताइना तुईको मोटो भ्लग अरे आमा पेट्रोल यति खाइदिन्छ अरे, 500 रुपियाँको पेट्रोल अरे, 7,000को चिट अरे। अरे 7,000मा त म नयाँ साइकल किन्छु ब्रो, नयाँ साइकल। हामी आउँदा चाहिँ यहाँ बाटोमा चाहिँ यतातिर चाहिँ डोजरको निर्माण भइरहेको छ। अब हामी चाहिँ यो त अहिले त खासै वास्ता लाग्दैन, तर पहिले सानोमा हुँदाखेरि हामी के हुन्थ्यो यो डोजरको है त। हामीले त हाम्रो मामा घरमा जाँदाखेरि यस्तो यस्तो परेको भ्याकुम डोजर चुइक चुइक गरेर चाहिँ तानिदिने खालको मैले डोजर देखेको, हामीले डोजर देखेको। तपाईँहरूको मामा घरमा त थिएन होला है?
थिएन भाइ,
थिएन होइन। हामीले त्यस्तो दुईवटा डोजर, अनि बाटोमा हामी हिँड्दै आउँदाखेरि दुईवटा अर्को पनि त्यस्तै डोजर थियो, झन् अगाडिबाट पछाडिबाट तान्ने अनि अगाडिबाट यस्तो यस्तो गर्ने खालको डोजर थियो भन्दा हामी पहिले धाक लाउँथ्यौँ होइन, तर हामीले आफै देखेको हुँदैनौँ थियौँ।
यहाँ त खेला
उ त्यो छ नि त्यो के अरे यो त्यो अगाडिको चुकुल यो थियो नि, त्यसको माटो, अब त्यसको ठुलो गफ हान्छ त्यसको पनि। त्यो माटो त हामी त हाम्रो बुवा र म भयो भने त बोकिदिइहाल्छु, त्यो त हामी त ढाडमा हालेर बोकिदिन्छु त्यति माटो भन्दै गफ हान्थ्यौँ क्या। सो अब हामी यहाँबाट जाँदैछौँ है। चाहिँ बिहे भइरहेको रहेछ है, यहाँ चाहिँ बिहे भइरहेछ, मलाई कसको बिहे थाहा छैन होइन। सो अहिले भर्खर म हिमाल दाईकोबाट बिहे नखाइकन आएको भए यहाँ आज म खान्थेँ होइन। सो त्यही पनि हामी उताबाट गएर चाहिँ उता गएर चाहिँ फर्केर आउँदाखेरि चाहिँ यो बिहेमा यहाँ चाहिँ आएर हामी खाना खान्छौँ होइन। दाई सुन्नु न, यो कसको बिहे अरे?
यो सुनिलको, सुनिल खत्री।
सुनिल दाईको बिहा हो?
अँ, सुनिल।
अरे म पनि यही बिहा यही जस्तो लागिरहेको थियो, यही घर जस्तो लागिरहेको थियो। अब भेटेँ, अहिले भरे आउँछु भन्दिनँ दाईलाई।
ल ल।
ल दाई अहिले हामी यसो डुलेर निस्क्यौँ, अहिले भरे आउँदाखेरि तपाईँ नि हो भान्से? ए भइगयो नि दाई, ल रमाइलो। ल अहिले आउँछ नि हामी, हामीले कुरा मिलाइसक्यौँ दाईसँग है। अहिले भरे दाईले अरे भान्से म छु नि हो दाई, तर यहाँ तपाईँ यो चुकुल चाहिँ लाउनु त। ओ ल मलाई चिन्दै भएर।
चिनेको पऱ्यो त।
अरे मलाई तिमीहरू चिन्छौ?
चिन्छु।
ओ thank you भाइ। अँ मुड्की हान्नुपर्छ। ल ल अहिले यहाँ हामीलाई सुनिल दाईले बोलाउनु भएको थियो कि, अनि सुनिल दाईकोमा खाना आएको के खाना।
ए सुनिल
अँ राम्रो राम्रो, तिमीहरू कति साह्रो राम्री हौ।
भोलि मिल्दैन।
ओ राम्री छैन नि, छ नि दाई। दाई तपाईँले के भनिराख्नु भएको बेला, दाइले के भनिराख्नु भएको छ भनिदिउँ म?
भन भन।
भनिदिउँ? प्रितै भाइको लाइफ हुनुपर्ने क्या मेरो त।
ट्याक्कै ट्याक्कै भाइ, कसम।
सो अहिले म आउँछु है, म चाहिँ अहिले आउँछु, आफ्नै मान्छे त हो नि होइन, सुनिल दाईको त हो नि बिहा होइन। मैले ल भोलि भ्लगमा पनि आउँछु, मैले खाना खान आएको क्या, आफ्नै सुनिल दाईले बोलाएर आयो म। अहिले चाहिँ हामी जाँदैछौँ नेपालटार होइन। सो हामी हिँडिसक्यौँ त्यहाँ गफ गफ गरेर फोटोसोटो हानेर, अनि यहाँ जानुभन्दा अगाडि चाहिँ बाटोमा चाहिँ बब्बाल झर्ना छ क्या, तपाईँहरूलाई पनि अँधेरी झर्ना भन्छ यसलाई होइन।
अँधेरी अँधेरी
यो त्यहाँ अगाडि हेर्नुहोस् तपाईँहरू, सर घुमे घुम्ती घुम्ती मोड मोड पछाडि त्यही बाइकभित्र लिएर जाने, बाइकभित्र लिएर जाने बाटो छ। ओ लिएर जाऊँ न, लिएर जाऊँ, छिराम छिराम।
झर्ना।
फाइनली हामी झर्ना आइसक्यो। यही हो झर्ना, इधर हे देखो झर्ना। यो पछाडि झर्ना देखिरहेको छ माथि। अनि यो पानी चाहिँ थोरै छ है, तर अस्ति चाहिँ मान्छेलाई डुबाइदिने पानी थियो, तर अहिले छैन। तर मैले अहिले अस्ति नै पौडी खेलिसकेको। पौडी खेल्दाखेरि ऊ त्यो ढुङ्गामा मेरो ऊ त्यो पछाडि देखिराख्नु भएको ढुङ्गामा चाहिँ मेरो खुट्टा ठोकेर म मुर्छा परेको थिएँ, तर अहिले म निको भइसकेँ। अहिले चाहिँ म खेल्दिनँ, किनकि यति जाडोमा साला नुहाएको त छैन, म कहाँ खेल्छु त। यो माछा होइन भाइ, त्यो हेर्नु मिल्छ नि। आम्मामा सबै भाइले माछा मारेको रहेछ, म थोरै हेर्छु है त। ओ एउटा हात त्यसमा त क्यामेरा माथि निकालिदेऊ त हेरौँ। हिले माछा, त्यो दामी माछा रहेछ यो। कति यति भरे बेलुकासम्म यति भरिन्छ होला?
भरिँदैन। अब यो माथि माथि झर्ना, झर्नादेखि माथि माथि पनि मार्छ होइन, मार्दैनौ? सो हामीले चाहिँ अहिले चाहिँ मारिसक्यौँ हामीले भनेको यस्तो राम्रो बाटो आउँछ होला भनेर सोचेको, यस्तो दुखी तिर्की बाटो आएन।
अनि दुखी बाटो छ त्यताको त छ्या,
सो हामीले चाहिँ ए फेरि यस्तै बाटो अलिक पिच्छी आउँछ कि भनेरै भनेको, पिच्छी आएको भए यसो सानो हुन्छ नि त यो ठाउँको भनेर भनेको।
यस्तै बाटो हो क्या। अँ
अनि चट्ट है के आएको के बाटो यतातिर लेफ्ट साइड हो कि कतातिर हो कुनि।
मालपोत त्यतै हो।
हजुर ब्रो, thank you भाइ, thank you. Nepal बजार भनेर देखाउनुको लागि मैले यसो भनेको, पिच सिच होला भनेर भनेको त त्यसको बाउको पिचै रहेनछ यार यहाँ त।
कता हामी कता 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 कता
यतातिर बाइक एक ठाउँमा पार्क गरिदिउँ होइन, लुडो खेल्नु न अब यतातिर बसेर, यतितिर पार्क गर्नु मिल्दो त होला नि होइन। सो हामी आइसक्यौँ है, तपाईँहरू देख्न सक्नुहुन्छ। दाम पनि गाडगुले थियो आज त। दाइ मैले चाहिँ एटिएममा 500 रुपियाँ थियो निकालेर लिएर जाऊँ भनेर भनेको होइन, दामी रहेछ। सो कसैलाई पनि नभन्नु है,
तर अहिले दाम नभन न, अघि त्यत्रो भिडियोमा राम भाइ अघि चाहिँ 43,000 बोकेर हिँडेको हो।
दामी रहेछ।
बिल्लाएर
तपाईँले बोक्नु भएको भनेको लो, यो त मलाई चाहिँ लाग्यो यो दाइले 43,000 रुपियाँ बोकेर हिँडेछ जस्तो लागिरहेको थियो होइन। तपाईँले त्यही अघि गफ हान्नुभएको थियो होइन, सुट्टा गर्ने पनि दाम छैन।
सुट्टा मार्ने पनि दाम छैन।
सो हामी यतातिर ब्याङ्क खोज्दैछौँ, यो दाइको एकाउन्टमा भरि भर पैसा छ अरे, मेरोमा पनि 500-700 रुपियाँ छ। ब्रोदर, हेलो ब्रोदर, हो सुन्नुहोस् न ब्रो, हाम्रो यतातिर ब्याङ्क कता छ भन्नु त?
हजुर, ब्याङ्क यता
ब्याङ्क कता छ ब्याङ्क? हजुर कुन ब्याङ्क?
कुन ब्याङ्क?
सानीमा।
सानीमा, सानीमा होइन, सानी ब्याङ्क।
ओ राम, सानीमा ब्याङ्क। ल ल हिँड हिँड, सानीमा ब्याङ्क नै चाहिएको हामी,
ल जाउँ, त्यहाँ लुट्न आएको क्या ब्रो हामी आज।
चोर हो हामी।
जुन ब्याङ्क खोज्दै आएको त्यही ब्याङ्क नै भेटियो, लकले जस बबाल गर्यो ब्याङ्क भनेर हामीलाई त्यो त मान्छेहरूले यतातिर यस्तो कोप्चा कोप्चातिर घुसारिदिरहेको छ हामीलाई।
भेटियो लकले चौध त्यो हामी ब्याङ्क कता कता खोजिरहेको छौँ खाँदैन।
ब्याङ्कको केही व्यवस्था छैन, सो हामीसँग मिल्छ कि मिल्दैन है, चेक सेक पनि छैन।
ल तल राखिदिएको त्यसमा घुम्न आएको थियो एक राउन्ड।
ल यस्तो कोप्चा कोप्चातिर छिर्नु परेको छ है।
को होइन केटाहरू त्यहाँ भिडियो बनाउँदैछ।
ल बल्ल त्यहाँ ब्याङ्क भेट्यो। यहाँ ब्याङ्कमा अब
ल ल ल राख्छु न अहिले, म आउँछु एकछिनमा।
बन्दुक निकाल्नु दाइ, भित्र पुगेपछि मात्र निकाल्नुपर्छ है दाइ बन्दुक।
के को
सिक्युरिटी गार्ड दाइ भित्र पुगे पछाडि बन्दुक निकाल्नुपर्छ है त।
खोइ भोलिबाट चल्छ अरे, आज इरर आएछ। त्यस्तो नबनाउनु।
एटिएम सेटिएमको केहीको पनि सिस्टम रहेनछ, सो चेकको मात्र रहेछ। हाम्रो दाइसँग चेक थिएन है। अनि मैले चाहिँ यहाँ दुईजना ब्रोदरहरू यहाँ मैले मोबाइल चलाइरहेको देखिरहेको थिएँ। तर मेरो युट्युब च्यानल छ, म त्यही भ्लग बनाइरहेको छु होइन। सो तपाईँलाई म देखाइदिन्छु एउटा है, सब्सक्राइब पनि गरिदिनु, तपाईँहरूको आँखाकै अगाडि हानिदिनु पऱ्यो। सब्सक्राइबर बढाउँदैछु होइन। भोलि आउँछ यो भ्लग। यो मेरो प्रदीप जोशीको च्यानल हो है, यसलाई अल नोटिफिकेसन गर्नु, भोलि च्याट आउँछ। यो प्रदीप जोशीको च्यानल हो है। तर्सिनु न 1,13,000 सब्सक्राइबर भनेर, ओ my God भनिदिनु न एकचोटि।
Oh my God. What happened?
हामी चाहिँ 1000 रुपियाँ झिकिसक्यौँ हामीले, 1000 रुपियाँ। त्यो पनि त यतातिर केही नखाने, यता पैसा पनि देखाउँ, यो पैसा हामीले झिकिसक्यौँ। अब हामी केही पनि नखाने, त्यो बिहामा गएर खानुपर्छ। यसो हामीले सुट्टा पानीहरू खाने हो यहाँ होइन। त्यो अहिलेको दुइटा केटाहरूलाई छक्क पऱ्यो होला मेरो होइन सब्सक्राइबर देखेर, मलाई टुलु टुलु बनाएर हेर्दै थियो किनकि मजा आयो मलाई त्यो सब्सक्राइबर बढाउने निन्जा टेक्निक है गाइस। त्यो चाहिँ साउजी कोही पनि रहेछ। अनि यहाँ चाहिँ ब्ल्याक मार्केटमा यो तेल बेच्न राखेको रहेछ, तर हामीलाई तेल चाहिँदैन। हामीलाई उ त्यो राखेको फ्रिजमा राखेको, त्यो फ्रिजमा नराखेको, त्यो बाहिरको हामीलाई त्यो रेड बुल चाहिन्छ।
डब्बा छ
त्यो सेमिकल सेमिकल के पनि नचाहिने, हामीलाई रेड बुल दिनु त एउटा दुइटा।
केमिकल होइन, हामीले खाँदैनौँ। पेट
रेड बुल आइसक्यो है। त्यहाँ उपरतिर के बहिनी चाहिँ सुन्तला खाएर बसिरहेको छ।
ओ दाइ, हाम्रो दाइलाई पनि हाम्रो चिनेकै दाइ हो।
बहिनी दुइटा मलाई देऊ न,
यहाँ दाइ पनि हाम्रो चिनेकै दाइ पर्नुभयो है।
एउटै त रहेछ।
ल
ए जा जा, रिचार्ज कार्ड लिएर आइज, भाइको च्यानल हेर्नु जा।
सो हामी यो ठाउँमा आएर सुन्तला लिइसक्यो। हाम्रो मोटरसाइकल यता छ अनि हाम्रो सुन्तला यता छ, अनि दाइले बोक्नुहुन्छ। म लिएर चाहिँ मै जान्छु कि 2 केजी लिएर जान्छु, तपाईँ पनि घर लिएर जाने भयो ल ठिक छ, मैले लिएर जान्छु, मलाई के छ त।
अनि भयो मलाई
सो अब हामी खाना खानको लागि जान्छ। हामीले यहाँ खाना नखाएको, हामीले रेडबुल सेडबुल खायौँ।
निस्क्यौँ
हामी रोडमा हिँडिरहेको छौँ, हाइवे रोड छ यता, हाइवे रोड छ यता। अनि हामीलाई चाहिँ पिसाब आयो भने हामी के गर्नु होला? सो यसको लागि चाहिँ एउटा निन्जा टेक्निक छ। सो यो चाहिँ 99%मा आजकल सबै घरमा टोइलेट बनिसकेको छ। सो केही मान्छेहरूले चाहिँ कतैतिर कुनै ठाउँ जाँदाखेरि अब मान्छे मैले भनिहालेँ भने, केही भनिदिएँ भने अब मान्छेहरूले मलाई गाली गर्न सुरु गर्छ। त्यसैले केही मान्छेहरू सो बुझ्नेले बुझ्यो होला, मुख छोपेर हान्छन् नि, चिन्दैन मलाई। सो यसो गरेर दिने हो, चुकुल खोल्यो, ए दनादन दियो, अनि यसलाई यस्तो गरे पछाडि कसले चिन्छ हौ, कसले चिन्छ। सो मैले दिइसकेँ, त्यस्तै मुख बनाएर दिइसकेँ। सो हामी चाहिँ अहिले चाहिँ हामी त्यो अघिको खाना खाने ठाउँमा आइसक्यौँ होइन। अब त्यही अगाडि छ खाना खाने ठाउँ चाहिँ। सो अब हामी उकालो छ यहाँ चाहिँ, उकालोमा चट्ट 3 गियरमा हालेर चट्ट लाने हो, त्यहाँ बिहामा भात खाने हो, त्यस पछाडि हामी जाने हो।
म भन्नु न।
म यहाँ छु है, म यहाँ छु। अनि बिहा घर यता छ, बिहा घर यता छ।
र त्यहाँको मान्छेहरूले मलाई अहिले हेरिरहेको छ। सो मेरो सब्सक्राइबरहरू पनि रहेछ। अब सब्सक्राइबरहरूको अगाडि त अब मैले इज्जत देखाउनु जोगाउनु पऱ्यो नि त होइन। सो म जान्थेँ होइन, तपाईँहरू देख्नु भएको छैन सायद, त्यो त्यहाँबाट मलाई पिली पिली हेरिरहेको छ त्यो अर्को बहिनीले। सो अघि पनि मसँग फोटो पनि खिच्यो, त्यहाँ थुप्रैले मसँग फोटो पनि खिच्यो। सो म अब जानु कि नजानु भइरहेको छु। म दाइ बजारमा गएर पैसा तिरेर खाना खाने कि तपाईँको अप्सन है त दाइ? ल बजारमा गएर पैसा तिरेर तपाईँको पैसाले खाजा खाने कि यहाँ गएर फ्रीमा भात खाने त्यो भन्नु ल।
यार फ्रीमा भात खान त हुन्छ, तर मा कसम इन्भिटेसन आएको छैन कि आज खाजै खाइदिउँ बजारमै गएर।
इन्भिटेसन भन्दा पनि हामीलाई चिन्नेको डर भयो क्या, नचिन्नेको ठाउँमा जानु पऱ्यो। के दाइ अरे त्यहाँको, के दाइ खोइ के दाइ थियो होइन, त्यो दाइलाई अब हामी खास भन्दा चिन्दैनौँ।
त्यही हो। रोमन के हो के त?
सो जाउँ कि नजाउँ भइरहेको छु होइन। सो बजारमै गएर हामी के गर्नेलाई दाइ भन्नु तपाईँले?
मोमो खानुपर्छ, मोमो चट्ट मिठो, किङफिसर
बजारमा गएर मोमो खाने? किङफिसर। ल फाइनली हामी बजार जान्छौँ, बजार गएपछि हामी खानासाना खान्छौँ होइन।
चप्पा छोल
यो भाइ पनि सब्सक्राइबर रहेछ है। ल thanks for watching.
Sukesh
अनि आजको भ्लग चाहिँ यहीँ सकिन्छ है, अब नेक्स्ट भ्लग आउँछ।
जय शम्भु।
सब्सक्राइबरहरू यसरी हाम्रो पछाडि आइदिएपछि हामी कसरी खाना खान सक्छौँ क्या?
Keep watching, keep loving Vivek Joshi vlog.
त्यो भान्से दाइसँग पनि कुरा मिलाइसकेको थियौँ भाइ हामीले।
सब कुरा मिलिसक्यो तर हामीले खान पाइनौँ आज।